Guys, good morning, welcome to another vlog. आज चाहिँ हाम्रो तेस्रो दिन थालेको, हामीले 2 दिन भइसक्यो, आजसँग 3 दिन भइसक्यो। भर्खर यहाँ घरहरू खुल्ला हुँदैछन्, भर्खर बिहान बिहानै छ। आज अझै अँध्यारो छ नि केटा,
अँ धुनेको रहेछ क्या।
आज अझै अँध्यारो छ। हामी सधैँ जाँदा अलिक बढी उज्यालो भइसकेको हुन्थ्यो। हामी आज अर्कै बाटो आएको, त्यही भएर छोटो बाटो खोज्दै हिँड्नु पऱ्यो नि त। अब यहाँ फेरि जहिले त्यही एउटै बाटो हिँड्यो भने त सेन्टरै पनि भइगयो नि। यता अब यहाँदेखि सट्ट मासतिर चढ्ने, सट्ट यहाँदेखि भित्र जानु पऱ्यो। सर मालपोत कार्यालयदेखि छेउमै हो।
अपोजिट हो।
यहाँनिर यो वरतिरको पिएल ड्राइभिङ, यो हाम्रो होइन, यहाँ हामीले झन्डै सिकेको। यो बारदेखि उतापट्टि हो क्या, यो टिनको बार छ नि त्यहाँदेखि उतापट्टि हो। यतापट्टि चाहिँ पिएल ड्राइभिङ अर्कै ड्राइभिङ सेन्टर हो, यतापट्टि अर्कै ड्राइभिङ सेन्टर हो। तर ठाउँ चाहिँ एउटै एउटै हो, नजिक नजिकै छ, तर अर्कै अर्कै हो। गाडी पनि छैन, गाडी नै छैन हेर्नु।
जाडो त छैन कि झन् जाडो छ नि।
हिजो पनि गाडी थिएन, आज पनि छैन। अब फेरि कुर्नुपर्छ हामीले। हिजो पनि कुर्यौँ कुर्यौँ आधी घन्टा, आज पनि सब प्याक छ। अब फेरि आधी घन्टा कुर्नुपर्छ। अहिले भेटौँला। यो चाहिँ खाली भइसक्यो, यहाँ खाली भइसक्यो एउटा। म आउँ, मेरो चाहिँ गाडी खाली भइसक्यो यहाँनिर।
अरू कोही कुदिरहेछ?
सट्ट मैले कता चेप्टीको हो त। ल मैले चाहिँ आज तेस्रो दिनमा चाहिँ यहाँ फर्स्ट दिनको गुरु पाएँ, हिजो चाहिँ पाएको थिइनँ। आज तेस्रो दिनमा चाहिँ फर्स्ट डेमा सिकाउने गुरु पाएको छु। अब यहाँ म स्टार्ट गरेँ। न्युट्रल। ल गाडी स्टार्ट भइसक्यो, अब ढोग्ने, यो ह्यान्ड ब्रेकलाई तल पार्ने, अनि अब म गाडी सिक्ने। अहिले गाडी सिकिसकेर भेटौँला अब। ल आजको चाहिँ तेस्रो दिनको पनि 30 मिनट सक्यो। यहाँ गुरुले आज चाहिँ मलाई 8मा घुमाउनु सिकाउनु भयो। अब भोलि पनि 8मै घुमाउने हो। अब 8मा पर्फेक्ट भएपछि मात्रै अरूतिर जान्छ। ल ल गयौँ, लाग्यो, सक्यो सक्यो आजलाई। अब हामी
उता हाम्रो सेन्से पनि भ्लगर रहेछ पहिले।
कुन सेन्से
हो, हाम्रो सेन्से मलाई सिकाउने सेन्से।
सिम त ए ए अँ अनि
अनि अहिले जान छोड्नु पहिले जान्थ्यो अरे, फोटो गर्थ्यो अरे, हुन्छ त्यतिखेर जान्थ्यो अरे होइन, अहिले जाँदैन थियो, अल्छी लाग्छ अरे।
मलाई पनि त्यस्तै भएको थियो।
अनि हाल्नु पर्ने रहेछ क्या भन्छ,
अब भेट जान्छ कि जाँदैन भन्ने कुरोमा अब बिस्तारै कुरो गरौँ।
जस्तो जे भए पनि दिनै हाल्नु पर्ने रहेछ क्या भन्छ,
जस्तो जे भए पनि तिनै भिडियो हाल्दाखेरि चाहिँ भ्युज आउने रहेछ भन्ने कुरो चाहिँ अलिकति मलाई बुझाएँ, यसले गर्दा बुझेँ मैले।
ज्ञान दिए। अनि सुन्न,
अहिले उसलाई सिकाउने गुरु पनि पहिले भ्लगरै थिए अरे, अनि पछि भ्युज आउनु छोडेपछि चाहिँ भिडियो हाल्न छोडेछन्। त्यही भएर भिडियो चाहिँ हालिरहनुपर्छ है के भनेर चाहिँ अहिले भन्दै थिएँ अरे।
फेसबुक मोनिटाइजै भएन मेरो त भन्छ, फेसबुक मोनिटाइजै भएन मेरो त भन्छ, 10,000 पुर्याउनु पर्छ नि भनेको 5,000देखि माथि पुर्याउन मिल्दैन होइन भन्छ।
त्यो फ्रेन्ड पो पुऱ्याउनु मिल्दैन, फलोवर त जति गर्छन् गर्छन् नि होइन, त्यो चाहिँ फ्रेन्ड चाहिँ 5,000भन्दा बढी बढाउनु मिल्दैन भने।
त्यही त। अनि के अरे पठाउ गर्दा चाहिँ उयो हुन्छ अरे क्या,
के हुन्छ अरे?
सिङ्गल केटी मात्रै हो। पठाउ गर्दा चाहिँ अब केटीहरू बोक्छ नि त, केटी बोकिसक्दा केटीको आवाज आइसक्दा यो आयो नत्र आएन
भ्युज आयो भनेपछि केटीको आवाज आएपछि मात्रै भ्युज आउने रहेछ युट्युबमा होइन?
हो।
हो कि क्या हो बस केटी केटी मात्रै हेर्न रुचाउने।
केटी मात्रै हेर्न रुचाउँछ हो क्या हो यार बहिनी,
ए बुझ्ने है, त्यस्तो उस्तो होइन।
त्यसो हो भने दिउँ कतै जाउँ न घुमेर।
कता बाटो म बाटै बिर्सिजान्छु हौ साला।
एउटा उस्तो दुलो हो, एउटा
उहाँबाट छिरेको अघि आएको, अब अहिले त अर्कै बाटोबाट जाने हो।
वान वे मात्रै हो नि त, वान वे हो त त्यो।
त्यो वान भयो यो आलु कुरो हावा नपनि मलाई उल्लु नबना।
वान वे त हो नि
स्कुल जाने रहेछ। कति बज्यो?
ए 7:47 मात्रै रहेछ।
आज त साह्रै छिटो सकियो अमला। आज चाहिँ एटमा बल्ल बल्ल घुमाउनु भयो होइन, घुमाइदिएन।
एकचोटि त झन्डै त्यो
अँ त्यो चाहिँ मैले देखिनँ, उता तल चाहिँ घुमाउँदा टोइलेट छेउमा चाहिँ खिच्याउँदै थियो एकचोटि।
अनि ल्याएर राख्दैन रहेछ चेक ल्याएर के थाहा तपाईँ
त्यो फोन हुन्छ नि, फोन खिच्यायो अहिले एकचोटि, मैले चाहिँ खिचेन।
होइन सोधेको यो चाहिँ कहाँ थियो भनेको यो साह्रै बाहिर राखेको छन् आज भन्दै थियो।
अलि उता टोइलेटपट्टि गएर काट्दाखेरि चाहिँ भेट्दैन थियो, परै सिधा आएर काट्दाखेरि त भेट्थ्यो।
अनि यो के अरे टोइलेटको यो ढोका खुल्ला थियो नि त, अनि त्यो ढोका पनि खुल्ला, त्यो पनि भित्र हुँदा नि त्यो।
त्यस्तै हो सुरु सुरुमा कि। अब जसै आज एटमा अलिअलि घुमाइयो, अलिअलि भन्दा नि 10 मिनट जति एटमा घुमाइयो होइन। अब भोलि पनि एटमा, अब एट पुरै जानेपछि उता उकालोतिर लान लाउँछन् अरे। म यता हो भनेको होइन, अब यता भनेको होइन नि, उता बाहिर निकाल्नु। अब एट क्लियर भएपछि मात्रै हुन्थ्यो यता त भन्दै,
दिदी दिदी।
एट क्लियर भएपछि मात्रै त्यता लाने अरे। अब जब एट क्लियर भइसक्छ नि त्यो एटमा पुरै जानिसक्छ। म त टाढै कहाँदेखि कुद्छ थाहा नै पाउँदिनँ एटमा मात्रै। अनि के हेर्नु यहाँ चाहिँ, कता हेरेर कुदाउनु भनेको पछाडि लुकिङ ग्लासमा हेर्ने, रेखा कुल्चेको थिएन भने ठिक छ भन्दै थियो। ल ठिकै छ, रेखा कुल्चेको त थिएन, ठिकै त होला नि त। अब जे भए पनि त्यही हो। आजको थर्ड डेको भिडियो चाहिँ यतैतिर एन्डिङ गरिदिउँ। ल बाई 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 बाई।